ल हजुर, हामी त हिँड्यौँ अब छाब्दी बराही मन्दिर रङ्गाउनको लागि। बुढाबुढी यी दुईजना, यी मेरो बुढी अगाडि अगाडि पुन्डुङ पुन्डुङ गरेर डोको बोकेर हिँड्दैछ। ल अहिले मन्दिर कस्तो अवस्था छ त्यो अब हामी जाँदैछ। अहिलेसम्म हामीले देखेको पनि छैन। अब हामी जाँदैछ, अब पहिलोचोटि जाँदैछ। यो पहिल्यैदेखि मानेर आएको हाम्रो यो मन्दिर त थिएन, त्यही कारणले यसपालि चाहिँ अलि परबाट केही बजेट छुट्याएर मन्दिर बनाएको रहेछ। त्यसलाई रङ्गाउने र सिँगार्ने चाहिँ मैले बाचा गरेको छु। त्यही कारण हामी अब यी रङहरू सामानहरू बोकेर हामी दुईजना बुढाबुढी लाग्दैछ। हजुर, बाटोको अवस्था यस्तो छ। यो सानो पुरानो बाल्यकालमा हामीले यही बाटोमा घाँस दाउरा गर्ने,
गाई जाने
गाई चराउने, गाईको मारेर जाने, यो बाटो हिँड्ने गर्थ्यो।
यो हाम्रो खोरे
यो हाम्रो खोर्या हो। यो चाहिँ
ओ
यो
यो
घ्यासी ए यी मेरो दिदी पनि आउँदैछ।
दिदी के ए भयो
यी ल दिदी दाउरा बोकेर आउँदै हुनुहुन्छ मेरो
आमाज्यू
मान्छेको हिजो मारा न क्या
दिदी। यो भिरको एकदमै नराम्रो बाटो थियो, तर बाबाले अहिले बाटोलाई एकदम मेरै बाबाले बनाएको हो यो।
के हो र
ल ए दै
कुरो तर न त
दै
ल कुटल
दै
कान
दै कानिलो रङ्गडी केले नसिमुरा चले कोला डामी नुसिङ
दाँत मारे बनाउनु पाउनु
बन्न पाउना छ। ए ल ल कान्नुले कान चाहिँ पिन गोरा निसो समय लहले कान लगातार है।
फेराले
फेरि राखे
नाखराले फेरि न पिन राले मरले कानु पिन धरी हाल क्या राले पिन धरी लाने
ये पिन राखे माल इजा वसा पनि भन्दाको रङ
मा रङलडी कि कानी जिम्मेवारी लाम क्या इसी मन्दिर के छाब्दी मन्दिर खान त
कुलङ या
आमाज्यू कुर्सी
यो हाम्रो बाजेले बनाएको अरे के। यहाँ कस्तो अप्ठ्यारो थियो पहिला हिँड्नलाई है। यो यस्तो भिरालो थियो।
त्यो अङ्कल है
यो बाटोलाई अहिले चाहिँ हाम्रो बाबाले आफ्नै खर्चले यत्रो यति राम्रो बनाएको छ। हेर्नु सिँढी सिँढी टक्क। ल दिदी गयो है हामी है।
ल
ल ल ल ल बाजेले
बाजे त बनाएछ नि, को आएर बनायो?
यो मिना मामाहरू मार्च पुसै
आजी इटा लाङदेखि बुमरा त डाक्रे
माले स्कुटर आने, स्कुटर आने
यहाँ तलबाट हो बुहारीले दिएको के।
ये
ल
यहाँ निसान त
ल ल दिदी जाऊ है।
ल
ल
फेर राखेल माल नाङ माराले।
राखे ल्या।
ए ल ल ल ल
ल आइपुग्यो हामी।
भोलि आउनु है दिदी। ल ल यी यस्तो खतरा बाटोमा अब जाँदैछ। पसिना पनि निस्क्यो अहिले। ल ओहो मेरो बुढी त पुगिसक्यो। ल यी ठाँटी, यो ठाँटी पनि हाम्रै गाउँको आमा समूहले निर्माण गरिएको। यहाँ घाँस दाउरा काटेर आउँदाखेरि थकाइ मेटाउने एउटा घर, थकाइ मेटाउने एउटा घर बनाइदिएको छ। यो ठाँटी। ल हेर्नु मेरो बुढी पुटुङ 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 भागेछ मन्दिर कहिले आउने भनेर। ल अब भने हामी मन्दिरतर्फ आइपुग्यौँ। ए मन्दिर पुगिसक्यो तिमी? अँ त नि। ओहो मन्दिर त ठुलो पो रहेछ त है। वाउ कति राम्रो। ल दुईतिर झ्याल भएको रहेछ। ल ओहो ल ल सानो होइन मलाई उ गरिदियो। ल मेरो नि भारी समाइदियो त। ल सानो होइन होइन आए ल भर्याङ त रहेछ हौ, तर अलि कच्चो रहेछ के।
ल बानी न गानु खिचाइदिनु न।
जाऊ न तिमी उतातिर गएर बाटो मुनि उता माथि त डर लाग्दैन।
नाम चाहिँ
ए ऊ त भरे राम्रो छ, ऊ मामै राम्रो छ। मामा
ए मामा
मामा नाको कसलाई नुमराजल मामै? मामा कसलाई नुमराज नाको? ल हामी त मन्दिर रङ्गाउन आएको मामा। ए हलो काटेर आउनु भयो हो? ए त्यसो भए त होइन, हलो त सुकेको हुन्छ, ल्याउनु पर्छ कि पाइन्छ कि मामा आजभोलि?
ए कता कता बालीले पहिरोले ल्याएको पाथेको त्यसो।
ल एकदम राम्रो भयो, सुकेको हलुङ्गो पनि हुन्छ है मामा। यो हलो चाहिँ निकाल्दाखेरि जोडी नै निकाल्नुपर्छ है मामा।
जोडी निकाल्यो
किन हो मामा यो जोडी निकाल्नु कारण के हो हलो?
सजिलो हुन्छ क्या,
ए हो, ए भर्खर आइपुगेको मामा हामी आएर यी आची लाम्रा जम्मै ल रङको लाम्रा छ।
सजिलो हुन्छ। भर्खर आउँदै हो।
यसी चाहिँ कानु जमानादेखि कानी छाब्दी मन्दिर है मामा। यी पुरानो मन्दिर, यो देवताको थान यो हो। हेरी यो यसरी मान्थ्यो, यसैको नाममा चाहिँ हामीले अहिले यो मन्दिर निर्माण गरेको। अनि यो पानी हेर्नु न, यो पानी कहिल्यै पनि सुक्दैन। यी हेर्नुहोस्, यो भनाइ के छ भने यो बारबिन्दी भन्छ हामीले। यो भित्रभित्र तपाईँहरूले पहेँलो देख्नु भएको छ होला नि, यो किन पहेँलो भयो होला? यी यस्तो खालको एउटा पानी छ हाम्रो, मूल फुटिराखेको छ सधैँ, यो बाह्रै मास यहाँ आउने गर्छ। यी ल हेर्नुहोस्, ल हेर्नुहोस् पानी हेर्नु त कति गजब। यो पानी कति चिसो हुन्छ, गर्मी महिनामा चिसो, अनि
जाडो महिनामा तातो हुन्छ कि यो पानी अचम्मको छ हौ।
मन्दिर त दामी बनाइदिएर रहेछ मामा। ओहो ल यति चाहिँ यो यति काम गर्न पाउँदा हामीलाई खुसी छ। म अब आजदेखि हामीले यो मन्दिरलाई रङ्गाउने पोत्ने काम गर्छु। ल हेर्नु त यी, ओहो ल आज यस्तो रूपमा छ, भोलि कस्तो हुन्छ है। भोलि पनि मैले एउटा यसैको एउटा भ्लग बनाउने छु र भोलिको रूप हेर्नुहोस् है त। ल हलो काटेर आउनु भएको एकदम तिर्खाले आइपुग्दाखेरि यहाँनिर यी चट्ट पानी पिउँछ। ल खै मामा कस्तो मारे पानी थापेर खाने?
ए
यी है यी हेर्नुहोस्, यो हाम्रो गिलास ओरिजिनल गिलास यो हो।
अब म खाएँ है।
यी हो यसरी हो नि है, गुड। खै मामा मलाई थापेर ल्याउँदैन त्यो गिलास, म पनि पिउँछु कि।
ए ल ल
ओहो ल यो चिसो छ है मामा, यो फ्रिजमा राखिएकै जस्तो छ है।
अब यो प्योर लोकल फिल्मको जस्तै हो, एकदम चिसो।
मेसो पारेन, मेसो परेन,
सुस्तरी सुस्तरी
वाक्क आउने छ।
अहिले सुस्तरी गर्नु।
हो ल मुमाले मन्दिर समिति अध्यक्ष है कान्छ है,
अन्त
सिधै मालिक कान्छ त्यो मालिकहरूले
बोरा खान्दी बोरा
होइन, चलाउन मिल्दैन, सिधै सिधै बसिरहेको छ त।
हो।
ल यहाँ माइला दाइले गजुर ल्याएर चाहिँ छाब्दी बराही मन्दिरको लागि गजुर फिटिङ गर्दै हुनुहुन्छ र यसपछि चाहिँ हामी चाहिँ
ल भनेछ
प्राइमर लगाएर भोलिको लागि चाहिँ कलर लगाउनलाई तयार गर्ने मा सोचमा हुनुहुन्छ।
ल गाइस, मन्दिर यस्तो भयो। केही समयपछि ल हेर्नुहोस्, अघि भर्खरै चाहिँ कस्तो थियो अवस्था, अहिले चाहिँ चेन्ज भइसक्यो। अब तपाईँहरू भोलि बिहान हेर्नुहोस्, मन्दिरको सक्कल हेर्दा तपाईँ दङ पर्नुहुन्छ। ल हेर्नुहोस्, ए गजुर पनि हामीले लगाइसक्यो। यी ल हेर्नुहोस् गजुर, आहा वाउ वाह।
पुरा हटाले।
ल हो मेरो श्रीमती रङ लगाउँदै
करिनाले।
एकदम ल बेस्ट बेस्ट। ल गाइस, हिजो कस्तो थियो अवस्था, मन्दिरको अवस्था आज यस्तो अवस्थामा पुग्यो। हेर्नुहोस्, यो मेरो गाउँको छाब्दी बराही मन्दिर आज हामीले पुरा रङ रोगन गरियो। यो अवस्थामा देखिएको छ मन्दिर। यो मन्दिरको पछाडितिर र वास्तविक पानीको मुहान हुने स्थान यो। यसमा जस्तो ठुलो मन्दिरमा छ उहाँ छाब्दी बराहीमा त्यस्तै प्रकारको रुखहरू सम्पूर्ण यो रोला भन्छ हामीले, यी पनि यहाँ छन्। यहाँ कुखुरा मार गर्ने ठाउँ र यहाँ अलिकति समयको अभावले हामीले यसलाई रङ्गाउन पाइएन। अहिले यो मन्दिर पनि मेरो श्रीमतीले यहाँ गाईलाई पानी खाने कुवा बनाउँदै हुनुहुन्छ
र भन्थ्यो र।
र बनाउँदै हुनुहुन्छ। र आजको मन्दिरको अवस्था यस्तो भयो। हिजो कस्तो थियो, आज यस्तो भयो। ल साथी हो, हेर्नुहोस् है त, ल हुनुहोस्, ओके।